व्याख्या कसरी गर्न सकिन्छ?
यो सबभन्दा पहिले यो लहान नगरपालिका जुन छ नि, यहाँको सबभन्दा पहिला यो मेयर छ नि यहाँको, त्यो कामयाबी छैन क्या, कामयाबी भएन हो।
हजुर। हजुर। होइन।
यहाँ खालि बजेट चलाउने र कमिसन खाने मात्र हो यहाँहरूको,
अहिले नवनियुक्त स्वास्थ्य मन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ? स्वास्थ्य मन्त्रीहरूको पनि ध्यान छैन,
उनीहरूको छैन, कसैको ध्यान छैन यसमा।
पनि घुमिरहेको छ, यहाँ फ्यान घुमिरहेको छ, यहाँ कोही हुनुहुन्न। लहान प्रादेशिक अस्पतालको यस्तो दुर्दशा रहेको छ, यहाँ मेसु पनि हुनुहुन्न, यहाँ कोही हुनुहुन्न, यहाँ ढोका खुल्ला छ, तपाईँहरूले हेर्न सक्नुहुन्न। भेटाएपछि अन्तिममा यहाँ श्री शत्रुघ्न मण्डल अध्यक्ष हुनुहुन्छ, उहाँ व्यवस्थापन यो अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। फ्यान घुमिरहेको छ, देख्न सक्नुहुन्छ, उहाँको कुर्सी खाली छ, रुम ओपन छ। नमस्ते, नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु तराई मधेस खबरमा, म विवेक परियार। दर्शकबिन, यतिखेर मधेस प्रदेशको सिरहा जिल्लाको मुटु भन्ने लहानको यो प्रादेशिक अस्पतालमा यतिखेर हामी छौँ र तपाईँहरूलाई आज देखाइरहेका छौँ। यहाँ धेरै पानी पनि परेको छैन, आज केही क्षण पानी पर्दा यो प्रादेशिक अस्पतालको अगाडिको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ हिलामै अवस्थामा रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिन। यो प्रादेशिक अस्पतालको यो अगाडि यहाँ एम्बुलेन्स गइरहेको छ, हेर्नुहोस्, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, एम्बुलेन्स पानीबाट गुज्रिरहेको छ। यहाँ कति यो तपाईँहरूले यो भिडियो हेर्दै गर्दा यो दृश्य तपाईँहरूको माझमा हामीले प्रस्तुत गरिराख्दाखेरि यहाँ प्रादेशिक अस्पतालमा आउने बिरामीहरूलाई कतिको कठिनाइ भइरहेको होला भन्ने कुरा तपाईँहरूले आफै पनि अन्दाजा गर्न सक्नुहुन्छ दर्शकबिन। र मैले यहाँ जोड्न चाहेँ दर्शकबिन, नेपालमा जति नै सरकार फेरिए तापनि, जति नै मन्त्रीहरू फेरिए तापनि यो प्रादेशिक अस्पतालहरूको यो समस्याहरू किन जिउको तिउ नै रहेको छ? आखिर मन्त्रीहरू फेरिए तापनि, सरकार फेरिए तापनि जनताको जनजीवनसँग जोडिएका यी समस्याहरू किन अन्त भइरहेको छैन? तपाईँहरूले आफै प्रतिक्रिया राख्नुहोला दर्शकबिन। त्यसै गरी यहाँ आउने हुने सेवाग्राहीहरूलाई पनि जोडेर तपाईँहरूको माझमा म राख्न चाहन्छु। दाजु हेलो, के नाम हो दाजु तपाईँको?
राजकुमार सदा।
घर कहाँ हो?
2 नम्बर।
यो प्रादेशिक अस्पतालमा यतिखेर केही क्षण पानी पर्यो, यहाँ हिलेमै अवस्थामा यो रहेको छ, के भन्न चाहनुहुन्छ यसको बारेमा तपाईँ?
सफा राख्नुपर्छ।
यो त संवेदनशील संस्था हो नि त, स्वास्थ्य संस्था हो, यो त सफा हुनुपर्ने, चिटिक्क हुनुपर्ने, तर यो सफा र चिटिक्क हुनुपर्ने ठाउँमा तपाईँहरूले देखिराख्नु भएको छ।
हो त सफा हो हो,
दर्शकबिन, तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ हिलो छ, यसको बारेमा के भन्न चाहनुहुन्छ दाजु तपाईँ?
पुरै सफा हुनु पर्यो, त्यो राम्रो हिलो छ त्यहाँ।
तर यहाँ हिलो छ। एकजना अझै हामीसँग हुनुहुन्छ, उहाँ दाजुलाई पनि म जोडौँ। दाजु, यो प्रादेशिक अस्पतालको अगाडि यहाँ तपाईँले पानी जमेको दृश्य देखिराख्नु भएको छ, यसको बारेमा यसलाई कुन हिसाबले तपाईँ लिन चाहनुहुन्छ, यसको व्याख्या कसरी गर्न सकिन्छ?
यो सबभन्दा पहिले यो लहान नगरपालिका जुन छ नि, यहाँको सबभन्दा पहिला यो मेयर छ नि यहाँको, त्यो कामयाबी छैन क्या, कामयाबी भएन हो।
हजुर हजुर। कामयाबी, मेयर कामयाबी भएन।
यहाँ खालि बजेट चलाउने र कमिसन खाने मात्र हो यहाँहरूको सोच कि यो हस्पिटलप्रति, सरकारी संस्थाप्रति कुनै चासो छैन यिनीहरू।
जस्तो कि अहिले मधेस प्रदेशमा या हाम्रो देशमा सरकार चेन्ज भयो, अहिले नवनियुक्त स्वास्थ्य मन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो अवस्थामा स्वास्थ्य मन्त्रीलाई यो हरेक स्वास्थ्य संस्थामा जहाँ जहाँ त्यो स्वास्थ्य संस्था छ त्यहाँ दृष्टि हेर्नु पर्यो, अनि अब के के आवश्यकता छ त्यहाँ सुधार गर्नु पर्यो क्या। तर त्यहाँ यस्तो किसिमको छैन क्या, उनीहरूको छैन, कसैको ध्यान छैन यसप्रति, छैन।
स्वास्थ्य मन्त्रीहरूको पनि ध्यान छैन, ध्यानै छैन। दर्शकबिन, भर्खरै उहाँले पनि भनेर जानुभयो, स्वास्थ्य मन्त्रीको केही ध्यान छैन। यहाँ जति पनि मन्त्री बन्छन्, जति पनि यहाँ जनप्रतिनिधि बन्छन्, उहाँहरूको एउटा मात्रै स्वार्थ हुन्छ, म कसरी पावरफुल होला, मेरो पछाडि जनता कसरी स्याल र बाख्रा बनेर घुमिराख्ला। उहाँहरूलाई चाहिँ यो जनताको समस्यासँग कुनै मतलब छैन। आज यो पानी किन जमिरहेको छ, यो प्रादेशिक अस्पतालमा हामी आइराख्दा, तपाईँहरूलाई यहाँको दृश्य देखाइराख्दा यो समस्या यहाँ किन जिउको तिउ छ भन्ने विषयमा हामी यहाँ यस प्रादेशिक अस्पतालका सम्बन्धित जो यहाँका पर्सन हुनुहुन्छ उहाँलाई जोडेर यहाँ किन यसरी यहाँ पानी जमिरहेको छ, यहाँ किन हिलो भइरहेको छ, यो चिटिक्क हुनुपर्ने ठाउँमा यहाँ किन यस्तो अवस्था आयो भन्ने बारेमा उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। तपाईँहरू अन्तिमसम्म बनिराख्नुहोला। पनि तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, हामी यतिखेर अब प्रशासन शाखामा यहाँ किन हिलो भयो भनेर उहाँसँग कुराकानी गर्न जाँदैछौँ। उहाँको के रिप्लाई आउला, कस्तो रियाक्सन आउला, तपाईँहरू कृपया अन्तिमसम्म बनिराख्नु होला। पक्कै पनि आफ्नो कमी कमजोरी लुकाउने कोसिस गर्नु नै हुनेछ, त्यो त तपाईँहरूले पक्कै पनि तपाईँहरूलाई पनि थाहा होला र हामी कुरा गर्नेछौँ। दर्शकबिन, यहाँ लेखिएको तपाईँहरूले देखिराख्नु भएको छ र यहाँ खाली रहेको अवस्थामा यतिखेर पङ्खा पनि घुमिरहेको छ, यहाँ फ्यान घुमिरहेको छ र यहाँ कोही हुनुहुन्न। तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ हामी यहाँ प्रादेशिक अस्पतालमा किन हिलो भयो, यहाँ कैयौँ दिनदेखि हामीले देखिरहेका छौँ र यहाँ आउने सेवाग्राहीहरूले पनि हामीलाई जानकारी गराइराख्नु भएको थियो कि यहाँ हिलो छ सर, तपाईँहरू यहाँ रिपोर्टिङ गर्न आइदिनु पर्यो भनेर। तर यहाँ आज पानी परेको पनि धेरै भएको छैन। मेसु हुनुहुन्छ?
छैन।
कोही हुनुहुन्न। दर्शकबिन, यस्तो दुर्दशा रहेको छ यहाँ। यो लहान प्रादेशिक अस्पतालको यस्तो दुर्दशा रहेको छ। यहाँ मेसु पनि हुनुहुन्न, यहाँ कोही हुनुहुन्न, यहाँ ढोका खुल्ला छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ दर्शकबिन। अब हामीले कसलाई सोधौँ, यहाँ हामीले कसलाई गुहार गर्ने, यो प्रश्नको जवाब कसले दिन सक्नुहुन्छ?
यसमा भएको
दर्शकबिन, यस्तो विडम्बना अवस्थामा, यो लथालिङ अवस्थामा यो प्रादेशिक अस्पताल रहेको दृश्य तपाईँहरूको माझमा हामी पेश गरिरहेका छौँ। यहाँ दुईजना हुनुहुन्छ, उहाँहरूलाई म सोध्छु कहाँ हुनुहुन्छ उहाँहरू।
मेडिकल।
हेलो सर, नमस्ते। यहाँ आउँदा हामीले कसैलाई देखिरहेका छैनौँ। मेसु सरको पनि यहाँ डोर ओपन छ, उहाँ कहाँ हुनुहुन्छ?
खै त्यो मलाई चाहिँ थाहा भएन, छुट्टीमा सायद हुनुहुन्छ होला सायद, मलाई त्यो थाहा भएन।
थाहा भएन, बिदामा हुनुहुन्छ। अनि
म त तल ड्युटी छ, अलिक काम मात्र आएको छु सर।
तल ड्युटी छ तपाईँको।
अँ।
म्याम तपाईँलाई थाहा छ?
बिदामा जानुभएछ।
बिदामा जानु भएको छ। अनि उहाँको ठाउँमा अहिले को हुनुहुन्छ त, तपाईँलाई थाहा छ?
एकजना हुनुहुन्छ।
को हुनुहुन्छ कार्यवाहक?
निमित्तमा बस्नुभएको छ
निमित्तमा को छ?
निमित्तमै को हुनुहुन्छ?
डाक्टर विजेन्द्र।
उहाँ कहाँ हुनुहुन्छ?
युएसजीमा।
युएसजीमा।
माथि।
यहाँ हामीले सम्बन्धित मान्छे नभेटाएपछि अन्तिममा यहाँ श्री शत्रुघ्न मण्डल अध्यक्ष हुनुहुन्छ। उहाँ व्यवस्थापन, यो अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। फ्यान घुमिरहेको छ, देख्न सक्नुहुन्छ। उहाँको कुर्सी खाली छ, रुम ओपन छ, यस्तो अवस्थामा रहेको छ। यो लथालिङ अवस्थामा यतिखेर लहान प्रादेशिक अस्पतालको जिम्मेवार व्यक्तिहरूको दृश्य तपाईँहरूलाई हामीले देखायौँ। दर्शकबिन, उहाँलाई खोज्दा खोज्दै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो टाउकोमा यहाँ पसिना आइसकेको छ, तर उहाँ भेटिरहनु भएको छैन। उहाँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, उहाँलाई खोज्दै भौतार्दै हामी पनि उहाँलाई खोज्ने क्रममा यसरी अगाडि बढिरहेका छौँ। डाक्टर वीरेन्द्र कुमार शाह उहाँ चाहिँ आज निमित्तमा रहनु भएको छ। उहाँले निमित्त जिम्मेवारी पाउनुभएको हुनाले उहाँले तपाईँ 2 दिन पछाडि आउनुहोस्, त्यसपछि यसको जवाब खोज्नुहोला भनेर उहाँले भर्खरै हामीलाई भन्नुभएको छ। र आज हामी चाहिँ यहाँ लहानको यो प्रादेशिक अस्पतालमा रहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यस्तो भद्रगोल अवस्था रहेको छ दर्शकबिन। यहाँको जो जिम्मेवारी व्यक्ति हुनुहुन्छ, पर्सन हुनुहुन्छ, उहाँ समयभन्दा पनि अगाडि यहाँबाट छाडेर चाहिँ आफ्नो घरतिर लाग्ने अनि निमित्त जिम्मेवारी दिने यस्तो अवस्थामा रहेको यो यहाँका हामीले सारा रिपोर्टिङ तपाईँहरूको बिचमा हामीले पेस गऱ्यौँ। र यदि तपाईँहरू तराई मधेस खबरमा नयाँ हुनुहुन्छ भने कृपया यो खबरलाई फलो गरिदिनु होला र आफ्नो प्रतिक्रिया साथसाथ यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै अनुरोध गर्दै म यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हस् त, नमस्ते, नमस्कार, धन्यवाद।